IT जबको अहिले निकै चर्चा र परिचर्चा छ। के यो साँच्चै नै सोसल मिडियामा देखाइएको जस्तो ड्रिम जब हो अर जस्ट हाइप मात्र? हेरौँ है त। तपाईँले सुन्नु भएकै छ होला, आइटीमा जब गर्यो भने त घरैमा बसी बसी अमेरिका, अस्ट्रेलिया विदेशी काम गर्न सकिन्छ अनि डलरमा कमाइ हुन्छ। काम गर्ने टाइम पनि एकदमै फ्लेक्सिबल हुन्छ, जुन बेला मन लाग्यो त्यही बेला गर्दा भयो। इन्ट्री लेभलमै 30,000 50,000को स्यालेरी हुन्छ अनि अलिकति एक्सपिरियन्स भएपछि त झन् लाखौँ लाख फालाफाल। यस, यो सबै कुराहरू एकदमै सही हो, तर यो फिल्डमा कम्पिटिसन एकदमै हाई छ, जब पाउन त्यति सजिलो चाहिँ छैन। IT कलेजमा राम्रोसँग पढ्छु, फ्यु ट्युटोरियलहरू हेर्छु अनि जब त पाइहाल्छ नि भन्ने सोचमा हुनुहुन्छ भने त्यस्तो नहुन पनि सक्छ है। मेरो IT कलेजको इक्जाम्पल लिनुपर्दा हामी 48 जना स्टुडेन्ट थियौँ, त्यसमा जम्मा 10 जनाले मात्रै आइटीमा करियर बनाउन सकेको छ। धेरैजना साथीहरूले धेरै नै मेहनत गर्नुभयो बट सक्नु भएन। IT कलेजमा तिरिएको फी अनि टाइम सबै वेस्ट। काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने IT जब पाउन अलिकति सजिलो चाहिँ छ, तर काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने त झन् अलि गाह्रो नै हुन्छ। IT जब पाउन धेरै नै गाह्रो हुन्छ भनेर तपाईँहरूलाई डिमोटिभेट गर्न खोजेको चाहिँ पक्कै होइन है। सोसल मिडियामा IT जबलाई जसरी ड्रिम जब भनेर देखाइएको छ, यसलाई पाउन पनि गाह्रो हुन्छ भन्न मात्र खोजिएको। अलि बुझेर मात्र IT फिल्डमा लाग्नुहोला। तपाईँहरूलाई भित्रैबाट म जसरी पनि गर्छु, दिनरात ट्युटोरियलहरू हेर्छु, आफूभन्दा सिनियर दाइ दिदीहरूसँग हेल्प माग्छु र अगाडि बढ्छु भन्ने जोस चाहिँ भित्रैबाट आउनु पर्यो। हल्का यसो ट्राई गर्छु, साथीहरूसँग हाउ गर्छु, एकदमै रमाइलो हुन्छ भनेर चाहिँ नआउनु होला। जब पाउनु मात्र ठुलो कुरो होइन, पाएको जबलाई राम्रोसँग गर्न सक्नु र त्यसमा इन्जोय गर्न सक्नु पनि फेरि अर्को च्यालेन्जिङ हुन्छ।